चाहिँ हाम्रो समीर केसीज्यू साउदी अरबको बसाइलाई चाहिँ बिट मार्दै नेपाल फर्कँदै हुनुहुन्छ। यसै अवसरमा चाहिँ आयोजना गरेको सानो हाम्रो यो विदाई तथा सम्मान कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सरहरूलाई यस कार्यक्रम सञ्चालक गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय समिति अलकासिमको सचिव सिद्धिलाल श्रेष्ठको तर्फबाट चाहिँ सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु। कुनै पनि कार्यक्रमको चाहिँ फर्मालिटीको लागि चाहिँ हामीले चाहिँ सभाध्यक्षको चाहिँ गर्नुपर्ने भएकोले यस औपचारिक कार्यक्रमको चाहिँ सभापतित्व गरिदिनु हुन गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय समिति अलकासिमको अध्यक्ष श्री कृष्ण अधिकारीज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो अतिथिज्यूहरूलाई मैले चाहिँ आसन ग्रहण गराउन चाहन्छु। क्रममा चाहिँ हाम्रो सम्पूर्ण सरहरू अतिथि नै हुनुहुन्छ। यसको लागि यसै क्रममा चाहिँ मैले हाम्रो अलमराई कम्पनीबाट आउनुभएको हाम्रो सुमन सरी प्रमुख अतिथि चाहिँ हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू श्री विशाल कुमार श्रेष्ठ, आरसिसी अलकासिमको संरक्षक तथा आइसिसी सदस्य श्री विशाल कुमार श्रेष्ठज्यूलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय समिति परिषद साउदी अरबका उपाध्यक्ष श्री मनिष कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदका केन्द्रीय सचिव ध्रुव कटुवाल सरलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदका सदस्य श्री काजीमान खण्डवाल सरलाई आफ्नो अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदका सदस्य धर्मेन्द्र कार्कीज्यूलाई पनि आफ्नो यथास्थानमा अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आरसिसी अलकासिमका सल्लाहकार तथा पूर्व कोषाध्यक्ष हाम्रो रोहित घिमिरे सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आउनुभयो रहेछ।
उहाँको प्रतिनिधित्व मैले गरिदिएँ।
ठिक छ,
सञ्जना।
उहाँ त आउनुभएको रहेछ, लिस्टमा हिजो नि त्यही भएर चाहिँ माफ गर्नु होला, उहाँ आउनुभयो रहेछ।
ठिक छ।
त्यसै गरी हाम्रो अलमराई कम्पनीबाट पाल्नुभएका हाम्रो सुमन दाहालज्यूलाई पनि मैले अतिथिको रूपमा चाहिँ स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो आरसिसी अलकासिमका शुभेच्छक श्री हाम्रो हुनुहुन्थ्यो, कता जानुभयो, सुरज सापकोटाज्यूलाई नै अब अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गरेँ। त्यसै गरी हाम्रो को हुनुहुन्छ यता अर्को हाम्रो सरको हाम्रो चाहिँ यस होटलका संस्था सञ्चालक तथा हाम्रो जनसम्पर्क समिति क्षेत्रीय अध्यक्ष टिका वाइबा सरलाई नै अतिथिकोमा मैले आसन ग्रहण गराउन चाहेँ। त्यसै गरी हाम्रो सुरेन्द्र लिम्बू सरलाई पनि हाम्रो
जनपर्कदेखि
मञ्च साउदी अरब आर्थिक आसन ग्रहण गराउन चाहेँ। हाम्रो भक्त राई सरलाई पनि हाम्रो के थियो
प्रवासी।
प्रवासी नेपाली प्रवासी मञ्च क्षेत्रीय समन्वय समितिका अध्यक्षज्यू हाम्रो ध्रुव सरी भक्तवीर राईज्यूलाई पनि मैले आसन ग्रहणको लागि, अब आसन ग्रहण हजुरकै ठाउँ हो होइन, आसन ग्रहण ठाउँ चाहिँ अलिक कमै भयो, यथास्थानमा बस्यो होइन।
मिडियाकर्मी।
त्यसपछि हाम्रो मिडियाकर्मी तथा काठमाडौँ न्युज एक्सप्रेसका सञ्चालक, होटल एभरेस्टका सञ्चालक नेत्र नेपालीज्यूलाई पनि मैले यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई यहाँ यथावत राख्दै अब हामी चाहिँ औपचारिक कार्यक्रम सुरु गर्नको लागि हाम्रो यस सभाका सभाध्यक्षज्यूबाट मैले अनुमति लिन चाहेँ। यस कार्यक्रमलाई अगाडि बढाउँदै हामी गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय समिति अलकासिमका उपाध्यक्ष श्री विनोद खड्काज्यूलाई चाहिँ स्वागत मन्तव्य राखिदिनु मैले हार्दिक अनुरोध गरेँ।
धन्यवाद। यस सम्मान तथा विदाई कार्यक्रमका कार्य सञ्चालकज्यू, त्यसै गरी यस सभाका सभाध्यक्ष आरसिसी अलकासिमका अध्यक्षज्यू, त्यसै गरी आइसिसी सदस्यज्यू, एनसिसी उपाध्यक्षज्यू, सचिवज्यू, सदस्यज्यू र विभिन्न मातृ संस्थाबाट पाल्नुहुने सबै सरहरूलाई मेरो नमस्कार। आज सम्मान तथा विदाई कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो दुईजना खम्बा सहकर्मी साथीहरू आफ्नो कर्मभूमिलाई बिट मार्दै जन्मभूमितिर जाँदै हुनुहुन्छ। उहाँहरूलाई जन्मभूमिमा उहाँहरूले सोचेका कार्यहरू सफलता मिलोस्, पशुपतिनाथले उहाँहरूका कार्यहरूमा कुनै अपवाद नगरिकन सम्पन्न गराइदिनु हुन हुन्छ भन्ने आशा राखेको छु। त्यसै गरी लामो समयसम्म हामी एउटै संस्थामा नभएर आत्मीय साथी जस्तो भएर बसिएको थियो। अब उहाँहरूलाई साउदी अरब कर्मभूमि हो, सबैजनाले एक दिन यहाँ छोडेर जानै पर्छ। त्यही भएर उहाँहरू छिटो जानुभयो, हामी सायद अलिक पछि ढिलो जान्छौँ। यो एउटा चलन चल्ती नै हो। उहाँहरूलाई अब एकदम मन भारी छ, धेरै कुरा मैले बोल्न सायद चाहिनँ, सकिनँ पनि। त्यही भएर समय पनि अलिकति समयको पनि पाबन्दी छ। अब त्यही कारणले गर्दाखेरि मैले उहाँलाई शुभ यात्रा भन्न चाहेँ। हस् त, धन्यवाद।
धन्यवाद मिलन खड्काज्यू, हजुरको स्वागत मन्तव्य तथा शुभकामनाको लागि। हामीले यस कार्यक्रम चाहिँ हामीले चाहिँ सर्ट चाहिँ टाइम पिरियडमा भएर हामीले चाहिँ यही हो, सानै भयो नि यो, यही हामीले अब सबै चाहिँ बर्थडे कार्यक्रम सबै चाहिँ यहीँ गर्ने गरेको भएर चाहिँ हामीले यहीँ यसैलाई चाहिँ हामीले रोजेर आएका छौँ।
ठिकै छ।
अलिकति कन्जस्टेड भए पनि अब सरहरूले दुःख नमानिकन चाहिँ गरिदिनु होला भन्ने चाहिँ कामना सहित त्यो कार्यक्रमलाई अगाडि बढाउँदै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन चाहिँ हाम्रो अतिथि श्री सुरेन्द्र लिम्बूज्यूलाई चाहिँ मैले छोटो आफ्नो मन्तव्य राखिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ।
सबैजना नमस्कार। वास्तवमा हाम्रो दुईजना भाइहरू चाहिँ अब जस धेरै चाहिँ अब बोल्नु चाहिँ म आउँदैन पनि, तै पनि त्यस भाइहरूसँग चाहिँ अब आजभन्दा लगभग 8-9 वर्ष अगाडिदेखि नै सँगै काम गरेको भन्दा पनि सँगै अब बाहिर हिँडेको होइन, अलिकति मन पनि एकदम भारी भएको छ होइन। धेरै बोल्नु पनि अब अलिक गाह्रो पनि भइरहेको छ मलाई होइन। अघि पनि मैले भाइलाई समीर भाइलाई पनि भनेँ। अनि अब त्यो भाइसँग हाम्रो यता सरसँग त अलिकति पछि मात्रै भेट भएको, तर समीर भाइसँग चाहिँ अब जब कि बुरेरामा चाहिँ अब फुटबलको बेलादेखि टाइमदेखि सायद अब उहाँसँग चाहिँ म सँगसँगै लागेको कारणले गर्दाखेरि त्यस आत्मीय मेरो भाइ होइन, अब दुईजना साथीहरू घर जानु हुँदैछ, त्यसको लागि चाहिँ राम्ररी घर गएर चाहिँ नेपालमा के होला, उहाँहरूले के सोच्नु भएको होला होइन, प्रगति राम्रो होस् त्यो भन्दा दुई शब्द म यहाँ टुङ्गाएँ। धन्यवाद।
धन्यवाद सुरेन्द्र सर, हजुरको छोटो मिठो मन्तव्यको शुभकामनाको लागि। हामीले चाहिँ यो विदाई कार्यक्रम भएकोले अब सबैजना सरहरूलाई चाहिँ छोटोमा बोलिदिने चाहिँ मैले चाहिँ टाइम दिन गइरहेको छु, किनभने विदाई कार्यक्रम अब पछि भेट चाहिँ सबैलाई केही न केही भन्न मन लागिरहेको हुन्छ होइन। त्यही भएर सबै हाम्रो अतिथि सरहरूलाई चाहिँ मैले यहाँ जम्मा हुने सबैलाई चाहिँ टाइम दिने चाहिँ निर्णय गरेकोले सबै सरहरूले चाहिँ छोटोमा चाहिँ टाइमको ख्याल गरेर आफ्नो चाहिँ मन्तव्य राखिदिनु होला। सुरेन्द्र सरले जस्तै गरिदिनु मैले हार्दिक अनुरोध गरेँ। त्यसमा चाहिँ आफूले भन्न खोजेको कुरा चाहिँ नछुटाउनु होला होइन। त्यति भन्दै मैले हाम्रो अतिथि श्री भक्तवीर राईज्यूलाई चाहिँ हाम्रो चाहिँ प्रवासी नेपाली मञ्च साउदी अरबको क्षेत्रीय अध्यक्ष भक्तवीर राईज्यूले आफ्नो चाहिँ शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सिद्दिक सर र यस कार्यक्रमका सभापतित्व गरिरहने सर र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय सामान्य परिषदका उपाध्यक्षज्यू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय सामान्य परिषदका सदस्यज्यू, यसै गरी सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका मित्रहरू, पत्रकार मित्रहरू र भातृ सङ्गठनका सम्पूर्ण पार्टीका भातृ सङ्गठनका साथीभाइहरू र लगायत सम्पूर्ण कम्पनीहरूबाट टाढो टाढोबाट पाल्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट एकमुष्ट नमस्कार है। आजको यस अब यहाँनिर के भनेको छ भने एनआरएनए आरसिसी अलकासिम राज पौडेलज्यू तथा युवा संयोजक समीर सम्मान तथा विदाई कार्यक्रम भनेको छ। यसले नै स्पष्ट झल्काउँछ दुःखदको घडी छ। तैपनि उहाँहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने धेरै लामो समयदेखि साउदी अरबमा आफूलाई कर्म थलो बनाएर काम गर्ने क्रममा यति समय बितेछ त्यो थाहै भएन होइन। सहपाठ्य गर्दै काम गरियो, काम गर्दा कहिले उतार चढाव हुँदै आयो होइन, कहिले कहाँ कहिले कहाँ के हुँदै, तैपनि यो समयलाई चाहिँ के भने एकदम अमूल्य समय, एउटा गोल्डन टाइम गरेर चाहिँ उहाँहरूले हामीसँग सबैसँग सहकार्य गर्नुभयो, सबै साथीभाइहरूसँग मिलजुल गरेर उहाँहरूको चाहिँ एउटा अविस्मरणीय जुन किसिमको छाप छ त्यसलाई हामी हृदयमा राख्दै सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि उहाँहरूप्रति घर उहाँ नेपालमा गइसके, कर्मभूमिमा गइसकेपछि पनि, आफ्नो मातृभूमिमा गइसकेपछि पनि यस्तै किसिमका कामहरू होइन अगाडि होस् भन्ने धारणा राख्दै र अर्को कुरा म पनि के पनि खुलासा गर्न चाहेँ भने प्रवासी नेपाली मञ्च अध्यक्षको भएको नाताले म एमालेको पार्टीबाट पनि आज मेरो कोषाध्यक्ष पनि घर जाँदै गर्दा मैले पनि यहीँ यसै कार्यक्रमबाट चाहिँ बिदाई गर्ने भन्ने भन्छ नि, एउटा तिरले दुईवटा निशाना भने जस्तै सुनमा सुगन्ध भएको छ, त्यसमा धेरै खुसी छु। ल यति भन्दै अलिक सबै समयको पाबन्दी राख्दै अगाडि बढौँ होइन, मेरो भन्नु यति नै छ।
धन्यवाद भक्तवीर राईज्यू हजुरको शुभकामना मन्तव्यको लागि। यसै क्रमलाई अगाडि बढाउँदै जनसम्पर्क समिति हाम्रो अतिथि श्री जनसम्पर्क समिति साउदी अरबका क्षेत्रीय अध्यक्ष टिकाराम वाइबाज्यूलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन मैले हार्दिक अनुरोध गर्छु।
धन्यवाद सर, नमस्कार सम्पूर्णमा उपस्थित। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सरहरूलाई नमस्कार फेरि पनि। र अर्को कुरो भन्नुपर्दाखेरि आजको यस कार्यक्रम सम्मान तथा विदाई कार्यक्रममा दुई साथीहरू, मेरो सहकर्मी साथी समीर केसीज्यू र हाम्रो अर्को पौडेलज्यूलाई यो कर्मभूमिलाई छोडेर जन्मभूमितर्फ जाँदै हुनुहुन्छ, शुभयात्रा भन्न चाहन्छु फर्स्ट अफ अल त। र हजुरहरूको नेपालको बसाइ सुखद रहोस्, राम्रो रहोस् भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद टिकाराम वाइबाज्यू हजुरको छोटो मन्तव्यको लागि। यसै क्रमलाई अगाडि बढाउँदै हाम्रो अतिथि श्री नेत्र न्यौपानेज्यू, हाम्रो एभरेस्ट होटेलका सञ्चालक तथा मिडियाकर्मी नेत्र न्यौपानेज्यू हाम्रो दुई शब्द राखिदिनु मैले हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सिद्धि सर। यस एनआरएनए आइसिसी अलकासिम सहअध्यक्ष राज पौडेलज्यू तथा युवा संयोजक समीर केसीज्यूको सम्मान तथा विदाई कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका सरहरू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद क्षेत्रीय अलकासिमका प्रतिनिधिहरू, विभिन्न पार्टीका भातृ सङ्गठनका प्रतिनिधिहरू, विभिन्न कम्पनीमा प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण सरहरूलाई सर्वप्रथम त म नेता न्यौपाने तथा काठमाडौँ न्युज एक्सप्रेस र होटल एभरेस्ट तर्फबाट धेरै धेरै स्वागत तथा नमस्कार गर्न चाहेँ। आज चाहिँ अब विशेष गरी कस्तो हुन्छ भने भन्दा काँचुली फेर्ने जस्तो कुरा के छ, एउटा च्याप्टर सिद्धिँदै गर्दा चाहिँ अर्को च्याप्टर चाहिँ त्यहाँभन्दा अझ ब्राइट रूपमा चाहिँ खोलिएको हो कि भन्ने खालको चाहिँ हामीले विस गर्नुपर्छ र हामीले आशा गर्नुपर्छ र जाने मान्छेहरूले पनि त्यो कुरा चाहिँ मनमा राख्नुपर्छ कि अब आउने बाटाहरू र समय चाहिँ धेरै यहाँभन्दा पनि धेरै राम्रो हुन्छन्। अब यहाँ यत्रो समयसम्म बस्यो, यत्रो सालसम्म बस्यो, साथीभाइ साथी हुनाले परिवारसँग टाढा रहन सकियो, परिवारसँग बरु दिनमा एकपल्ट नभएदेखि दुई दिनमा एकपल्ट कल नगरे पनि सकिन्छ, तर साथीभाइहरूसँग चाहिँ नभेटेदेखि चाहिँ के भएन के भएन के भएन के भएन जस्तो हुन्छ, अलिक बेचैनी खालको हुन्थ्यो, त्यो खालको अवस्था गरेर बस्यो। फाइनल्ली अब के गर्नु, यो हाम्रो देश होइन, बाध्यतावश हामी यहाँ आउनु परेको छ, के अरे आफ्नो घर सबै सञ्चालन गर्नको लागि होइन। यो च्याप्टर सिद्धिएर उहाँहरू चाहिँ घर जानै हुनुहुन्छ। एक त हामी उहाँहरूलाई धेरै मिस गर्छौँ, यो हाम्रो ठाउँमा छ, उहाँहरू आफ्नो घर जाँदै हुनुहुन्छ, यो साउदीमा भन्दा अझ राम्रो होस् होइन, यहाँभन्दा नि अझ राम्रो गरेको सङ्घ संस्थादेखि लिएर आफ्नो व्यावहारिक हिसाबमा पनि अझ राम्रो अझ सम्पन्न भएको सुन्न पाइयोस्। कहिले पनि कुबाटोमा नलाग्नु, सबै कुराहरू चाहिँ आफ्नो डिसिजनमा म्याटर गर्छ होइन, कसैको लैलैमा नलाग्नु। किनभनेदेखि अब साँच्चै भन्दाखेरि जिन्दगीको आधा एभरेज उमेरभन्दा झन् आसपासमा पुगिसकेको छ। अब पनि हामीले बाटो बिरायौँ भनेदेखि फेरि रिकभर गर्न गाह्रो हुन्छ। आगामी दिनहरू राम्रो आओस्, राम्रोसित जानु, कन्ट्याक्टमा भइरहन्छ। त्यहाँमाथि सँगसँगै आजकल नेपाल र के अरे साउदी के पनि होइन, त्यहाँमाथि एउटै जिल्लाको पर्यो, झन् उहाँको त घरमै जानु पाइन्छ, मेरो पूर्व मेरो भिजिटै भएको छैन होइन, अब भेटघाट हुन्छ। यात्रा सफल रहोस्, we miss you. धन्यवाद, नमस्ते।
धन्यवाद नेत्र नेपाली सर। अवश्य नै हामी फेरि भेटिनेछौँ सबैजना भन्ने हाम्रो आशा छ। उहाँको चाहिँ ले चाहिँ त्यही कामना गर्नुभएको छ। यति भन्दै हाम्रो कार्यक्रम अगाडि बढाउँदै हाम्रो एनआरएनए आरसिसीका शुभेच्छक श्री सुरज सापकोटाज्यूलाई चाहिँ मैले आफ्नो दुई शब्द शुभकामनाको दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहेँ।
नमस्कार सम्पूर्णलाई। मलाई त्यति खासै त्यति बोल्न त आउँदैन, त्यही पनि म कोसिस गर्नेछु। आजको यस एनआरएन आइसिसी अलकासिमका कोषाध्यक्ष राज पौडेलज्यू तथा युवा सहयोगी समीरज्यूको बिदाईको कार्यक्रममा संयोगवश म पनि उपस्थित हुन पाएँ, त्यसको लागि म धेरै नै आभारी छु। र यस कार्यक्रमका सभापति एमसिसी आरसिसीका सम्पूर्ण पदाधिकारीहरू र विभिन्न भातृ सङ्गठनका साथीहरू सम्पूर्णमा म सुरज सापकोटाको तर्फबाट नमस्कार भन्न चाहन्छु।
के भन्छ आज माथि होइन
र रह्यो कुरा हाम्रा दुईजना साथीहरू छोटो समयमा यति क्लोज भएर सँगै सहपाठी गर्न पायो, त्यसको लागि म एकदम आभारी छु। र आउने अब यसरी नै अब हाम्रो अझै लामो समय जाओस् भन्ने मेरो इच्छा थियो, तर त्यो पुरा हुन सकेन। सायद विभिन्न कारणवश। तपाईँहरूको आगामी दिन एकदम सफल रहोस्, होइन? यहाँबाट नेपाल गए पनि यस्तै गरी हाम्रो मित्रता अझै लम्बिँदै जाओस् र आगामी दिनको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सुमनजीको शुभकामना मन्तव्यको लागि। यसै क्रमलाई अगाडि बढाउँदै हाम्रो एनआरएनए आरसिसीका शुभचिन्तक सुमन दाहालज्यूलाई पनि शुभकामना मन्तव्य राखिदिन मैले हार्दिक अनुरोध गर्छु।
पुनः उपस्थित मान्यजनहरू, विभिन्न कम्पनीबाट पाल्नुभएका साथीभाइहरू अनि सम्पूर्ण भातृ सङ्गठन एनआरएनका संरक्षक अनि पदाधिकारीज्यूहरू सबैमा न्यानो अभिवादन टक्र्याउन चाहेँ। समयलाई पनि अलिक ख्याल गर्दै छोट्याउन पनि चाहेँ। एक दशौँ साल आफ्नो कर्मथलो बनाएर आज केही आज विदाई कार्यक्रम मार्फत विदाई हुँदै हुनुहुन्छ दुईजना साथीहरू। आफूले देखिएका सपनाहरू र बुनेका कल्पनाहरू सबै पुरा हुन्। आउने दिनहरूमा पनि उन्नति र प्रगति भएको सुन्न पाइयोस्। जति क्लोज थियौँ त्योभन्दा अझै क्लोज हुँदै जाइयोस्, किनभने हाम्रो पनि एक दिन अवश्य जानै पर्ने हुन्छ। यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
सुमन दाहालज्यू। यसै गरी गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय समितिका शुभेच्छक प्रस्तावित कार्य समितिका सदस्य श्री मोहनजङ छेत्रीज्यूलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन मैले हार्दिक
नमस्ते सबैजनालाई, पाल्नुभएका सम्पूर्णलाई सम्मान स्वरूप। अनि आज हाम्रो अत्यन्तै प्रिय मित्र अनि हाम्रो अर्को राज पौडेल सरको विदाई कार्यक्रममा उपस्थित भई उहाँहरूलाई तिता मिठा आजसम्म साउदी अरबमा 10 वर्ष लगभग बिताएर हैन धेरै एक्सपिरियन्सका साथ नेपाल फर्किँदै हुनुहुन्छ। यही एक्सपिरियन्सका साथ अब आउँदो भावी दिनहरूमा पनि अब यस्तै राम्रो गर्दै मिलनसार, एकदमै मिलनसार मित्र हुनुहुन्छ उहाँहरू। यसरी नै भोलिका दिनहरूमा पनि नेपाल गएर राम्रो राम्रो कुराहरू देख्न पाऊँ, सुन्न पाऊँ, होइन, फेरि भेट्न पाऊँ, रमाइलो गर्न पाऊँ भन्दै यहाँहरूलाई सम्मान स्वरूप बिदाई गर्न चाहन्छु आजको कार्यक्रममा। धन्यवाद।
धन्यवाद मोहन सर, हजुरको छोटो शुभकामना मन्तव्यको लागि। यसै क्रमलाई अगाडि बढाउँदै गैर आवासीय नेपाली सङ्घ
विनोदलाई दिएको छु क्या,
क्षेत्रीय समन्वय समितिका निवर्तमान प्रवक्ता तथा नेपाली फुटबल क्लबका रमन अर्यालज्यूलाई पनि मैले आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गरेँ।
विनोदलाई दिएको छु।
धन्यवाद। आजका कार्यक्रमका सञ्चालक श्री सिद्धिलाल श्रेष्ठज्यू, आरसीसी अल्कासिमका सचिवज्यू र यस सम्मान तथा विदाई कार्यक्रमका सह अध्यक्ष महोदय, आरसीसी अल्कासिमका अध्यक्ष श्री कृष्ण अधिकारीज्यू, एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य, हामी सबैका अभिभावक विशाल सर, एनसिसीका पदाधिकारीज्यूहरू, अध्यक्ष उपाध्यक्ष सरी मनिष कोइरालाज्यू, सचिव हाम्रो सिद्धिलाल श्रेष्ठज्यू लगायत हाम्रा आइसिसी सदस्यद्वय हरेन्द्र कार्की, काजीमोहन कन्दुकार लगायत सम्पूर्ण आरसिसी अल्कासिमका पदाधिकारीज्यूहरू, राजनीतिक भाती सङ्गठनका पदाधिकारीज्यूहरू, मिडियाकर्मी हाम्रो काठमाडौँ न्युज एक्सप्रेसका सम्पादकज्यू लगायत सम्पूर्ण आजको यस विदाई तथा सम्मान कार्यक्रममा उपस्थित हुने सम्पूर्णमा म रमन राईको तर्फबाट नमस्कार भन्न चाहेँ। र आज अति नै हृदय विदारक क्षण हो यो। विदाई आफैमा एउटा दुःख लाग्दो एउटा शब्द, कसैलाई पनि चाहेर पनि भन्न नसकिने अवस्था, तर पनि प्रवासमा रहेर 10 वर्ष लगभग उहाँसँग, सरी 8 वर्ष जति भयो उहाँसँग चाहिँ उहाँहरूसँग सहकार्य गरेको, कामको कम्पनीको क्षेत्रबाट पनि उहाँहरूले मलाई धेरै सहयोग गर्नुभएको, खेल क्षेत्रमा पनि, सामाजिक एनआरएनए संस्थामा रहेर पनि उहाँहरूले मलाई आज यहाँसम्म ल्याउनमा ठुलो योगदान दिनुभएको। म उहाँहरूलाई फेरि पनि आजको विदाई कार्यक्रमको उपलक्ष्यमा उहाँलाई चाहिँ विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र विदाई गर्दै गर्दा मबाट भएका केही कमी कमजोरी त्रुटि कतै मन दुखाउने कुराहरू या कतिको भए म क्षमा प्रार्थी छु। र तपाईँहरू आज यहाँबाट विदाई भएर जाँदै गर्दा भोलिका दिनहरू सुख रहोस्, समृद्ध रहोस्, नेपालको बसाइ फलदायी रूपमा अगाडि बढ्न सकोस्, आर्थिक, सामाजिक, पारिवारिक, नैतिक हरेक तवरबाट तपाईँलाई चाहिँ सफलता मिल्दै जाओस् र यहाँ सिकेका सिप, यहाँ आर्जन गरेका केही मुद्राहरू नेपालमा व्यवस्थित गर्न सकियोस् र आफै उद्यमशील भएर अगाडि बढ्न सकियोस् भन्दै तपाईँलाई शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद रमन अर्यालज्यू, हजुरको शुभकामना मन्तव्यका लागि। यसै कार्यक्रमलाई अगाडि बढाउँदै, शुभकामनाकै क्रमलाई अगाडि बढाउँदै गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय समितिका सदस्य श्री युवराज कार्कीज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन मैले हार्दिक अनुरोध।
यस सभाका सभापति ज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, एनआरएन आरसिसी अल्कासिम सपरिवारज्यूहरूमा सम्पूर्णमा मेरो नमस्कार। अब यो प्रोग्राममा सबैमा हृदय विदारकै छ। अब सम्पूर्ण मिल्ने एकदम मिलानसार साथीहरूको विदाई कार्यक्रमले गर्दा सबैमा क्षति नै छ। अब के भन्ने, यसमा धेरै कुरा बोल्न पनि आफूलाई पनि अलिक अप्ठ्यारो भइरहेछ। अब जसरी जानुहुन्छ राम्ररी जानुहोला, अरू प्रगति गर्नुहोला नेपालमा। जसरी यहाँ साथीभाइ इष्टमित्र जमाएर बस्नुभएको थियो, आफ्नो कर्मभूमिमा गएर अरू धेरै जमाउनुहुन्छ भन्ने आशाका साथ विदाई गरेँ मैले र नमस्कार।
धन्यवाद युवराज कार्की सर, हजुरको शुभकामना मन्तव्यका लागि। यसै क्रमलाई अगाडि बढाउँदै हाम्रो गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय समितिको सदस्य श्री जीवन तामाङज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनु।
यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सरहरूमा मेरो नमस्कार। सर्वप्रथम त बिदाई भन्दा नै साह्रै दुःख लाग्दो कुरा बिदाई हुन्छ होइन, तर पनि मिलानसार साथीहरू राज सर र हाम्रो समीर सर जाँदै हुनुहुन्छ कर्मभूमि छोडेर। जन्मभूमि
प्रस्थान गर्दै हुनुहुन्छ। उहाँहरूलाई अब आउँदो दिनहरूमा नेपालमा आफ्नो कर्मभूमिमा, जन्मभूमिमा पनि एकदम राम्रोसँगले नै फलोस् फुलोस्, उहाँहरूको आउँदा योजनाहरू सफलतै सफलतामा चुमिरहन् भन्ने उहाँहरूलाई बिदाईको हातहरू आजैबाट हल्लाउँदै फेरि पनि हामी कन्ट्याक्टमा रहँदै गर्नुपर्छ भन्ने कुराहरू यथावत रहँदै म यो दुई शब्द बोल्न चाहेँ। धन्यवाद।
धन्यवाद जीवन तामाङ सर, हजुरको शुभकामना मन्तव्यका लागि। यसै क्रमलाई अगाडि, शुभकामनाकै क्रमलाई अगाडि बढाउँदै गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय समिति अलकासिमका सचिव, सरी, कोषाध्यक्ष श्री चिरञ्जीवी अर्याल सरलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध।
नमस्कार सम्पूर्ण सरहरूमा। आजको सम्मान तथा विदाई कार्यक्रममा प्यारा भाइहरू घर जाँदैछन्। ठिक छ, जे गरे राम्रो गरे। अब आगामी दिन अझै राम्रो प्रगति गर्नु, भोलिका दिनहरूमा हिजोका दिन जस्तो भइरहन् त्योभन्दा भोलिका दिनहरूमा अझै राम्रो गर्दै जानु र जे आँटेर हिँड्नुभएको छ त्यो सफल होस्। शुभकामना।
धन्यवाद चिरञ्जीवी अर्याल सर। यसै बढाउँदै गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय समिति अलकासिमका सहसचिव वीरबहादुर तामाङ सरलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहेँ।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक सचिवज्यू, सचिव सिद्धिलाल श्रेष्ठज्यू, साथै गैरवासी नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य श्री विशाल कुमार श्रेष्ठज्यू, गैरवासी नेपाली संघ राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष मनिष कोइरालाज्यू, सचिव ध्रुव कटवालज्यू, सदस्य राघवेन्द्र कार्कीज्यू, सदस्य काजीमोहन कन्दम्बज्यू लगायत यस मञ्चमा उपस्थित आज उपस्थित हुनुभएका हाम्रो मञ्चमा जोड्नुहुने विभिन्न सङ्घ संस्था, भातृ सङ्गठन, पत्रकार मित्र लगायत उपस्थित सम्पूर्णमा मेरो तर्फबाट नमस्कार नमस्कार भन्न चाहे। रह्यो कुरो हाम्रो बिदाईको लागि, अब गैरवासी नेपाली संघ क्षेत्रीय समन्वय समितिमा लागि परेका 2018 देखिको आजको 2025सम्म भने पछाडि हामी 7 वर्षको अन्तरालमा राम्रो घनिष्ठता मित्रता हामीले जोडिएको थियो। बिदाई कार्यक्रम नै भन्दाखेरि चाहिँ अलिकति बिट मारेको जस्तो चाहिँ फिलिङ सबैले जानिसक्नु भएको छ। तसर्थ यो भनेको कर्मभूमि हो, सबैजनाले एक दिन यो कर्मभूमिलाई बिट मार्न नै पर्छ। भोलि उहाँ जाँदै हुनुहुन्छ त पर्सि हामी पनि पक्कै जाने नै होला, सबैले जाने नै पर्छ होइन। किनकि यो भनेको एउटा कर्मभूमि, यहाँ केही आर्जन गरौँ भनेर आएको सबैजनाले। सायद उहाँको दिनचर्या यहाँ साउदी अरबको लागि सकिएको भन्न चाहन्छु, फिलिङ भएको छ मलाई होइन। भोलि गएर मेरो पनि होला। तसर्थ सबैजनालाई नै यही बाटो जाने नै हो। गैरवासी नेपाली संघ क्षेत्रीय समन्वय समितिका युवा संयोजक समीर केसीज्यू, छोटो समयमा हामीले ठुलो मित्रता गाँच्न सफल भएको छ। यो मित्रतालाई कन्टिन्यू निरन्तरता गराउनु हुन पनि भन्न चाहे। र आजको जमानामा टिम सम्पर्क गर्नुपर्छ, सबैजनाले चाहिँ फोनै गरेन भन्ने गुनासो भन्दा नि अनलाइन जमाना भइसकेको नाताले मेसेन्जरका माध्यम छन् अहिले, अनलाइनका माध्यममा चाहिँ कन्टिन्यू त गर्नु हुन, मित्रतालाई जोडिराख्न भन्न चाहन्छु। र गैरवासी नेपाली संघ राष्ट्रिय क्षेत्रीय समन्वय समितिका सह कोषाध्यक्ष हाम्रो राज पौडेलज्यू, गैरवासी नेपाली सङ्घ मात्रै नभएर म भातृ सङ्गठन प्रवासी नेपाली मञ्च क्षेत्रीय समन्वय समिति अलकासिम बुरेदाका उपाध्यक्षको नाताले उहाँ चाहिँ मेरो कोषाध्यक्ष, उहाँलाई बिदाई गर्नु परिराखेको अवस्थालाई भोलिको दिनमा गएर मैले एउटा साथी चाहिँ गुमाएको जस्तो महसुस भएको छ यो टिमको लागि है। टिमको लागि घनिष्ठ साथी यथावत छँदैछ र पनि काम गर्दै जाने क्रममा उहाँले जुन योगदान सहित सपोर्ट जोडाउनु भएको छ, मित्रता गाँस्नेदेखि बढाउनेदेखि लिएर सदस्यता बढाउनेदेखि लिएर हरेक कुरामा उहाँले पुर्याउनु भएको योगदानलाई कदर गर्न चाहन्छु। साथसाथै अघि हाम्रो अध्यक्षज्यूले नै जोडिसक्नु भएको छ कि हामीले आजको यस कार्यक्रमलाई नै समेटेर उहाँलाई विदाई कार्यक्रम पनि जोडिएको छ भन्दै उहाँहरूको नेपाल बसाइ, घर बसाइ, परिवार बसाइ, फ्यामिलीसँगको सम्बन्ध राम्रोसँग जुटोस्, यहाँ सिकेका सिपलाई सदुपयोग गरोस्, सफलताको काम गरेको सुन्न पाउन् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद वीरबहादुर तामाङ सर, हजुरको शुभकामना मन्तव्यको लागि। अब यसै क्रमलाई अगाडि बढाउँदै अब म पनि आफ्नो दुई शब्द चाहिँ राख्न चाहेँ यही बेला मौका पारेर। हाम्रो फेरि पनि यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सरहरूलाई, अतिथिगणहरूलाई मैले समग्र रूपमा नमस्ते गर्न चाहेँ। हामीले सबै साथीहरू, मलाई लाग्छ हामी यस कार्यक्रम चाहिँ एनआरएनए आरसिसीकै कार्यक्रम हो र मैले चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि यहाँ उपस्थित हुनुभएको सबै सरहरूलाई चाहिँ यो आरसिसीकै, एनआरएनए आरसिसीकै मार्फतबाट चिनेको हो होइन। मैले एकजना हाम्रो चिरञ्जीवी अर्याल बाहेक चाहिँ उहाँ चाहिँ ब्याङ्कमा भएर उहाँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ ब्याङ्कको हिसाबले चिने। अरू सबै यहाँ जब जति उपस्थित हुनुहुन्छ उहाँहरू चाहिँ सबै अब एनआरएनए आरसिसीकै माध्यमबाट चिनेको साथी भयो, अरू ऊ भयो। अब हामी चाहिँ कुनै न कुनै दिन हामी यो टेम्पोररी चाहिँ हो, हामी यहाँ चाहिँ साउदी अरबमा जति वर्ष बसे पनि हामीले यहाँ चाहिँ अस्थायी रूपमा चाहिँ बस्न पाउँदैन, हामी स्थायी रूपमै हो होइन। त्यही भएर चाहिँ कुनै न कुनै दिन हामी छुट्नै पर्छ। अब हामी संस्थामा हुँदा अथवा नहुँदाखेरि जसरी हामी एक दिन छुट्नै पर्ने हो। अब उहाँहरू चाहिँ अब दुईजना हाम्रो सहकोषाध्यक्ष र हाम्रो युवा संयोजक चाहिँ हामीलाई अहिले चाहिँ संस्थामै हुँदाहुँदै आफ्नो कार्य, आफ्नो चाहिँ यहाँको कामलाई छोडेर बिट मार्दै नेपाल जाँदै हुनुहुन्छ। उहाँहरू चाहिँ अब हाम्रो संस्थाको एउटा चाहिँ पिलरै हुनुहुन्छ। उहाँ चाहिँ छोडेर जाँदाखेरि संस्थालाई नै हाम्रो लागि धेरै घाटा हुन्छ। अब यो घाटा हुन्छ भनेर हामीले नजाउँ भन्न नि सकिन्न, किनभने यो त नियमित प्रक्रिया हो। अब यहाँ जानुहुन्छ, यहाँबाट नेपाल गएपछि यहाँभन्दा राम्रो प्रगति गर्नुहुन्छ भन्ने हामीले सबैले कामना गर्ने हो होइन। हामीले नेपाल गएर भेट्ने नभेट्ने कुरो चाहिँ अब हाम्रो आफ्नो चाहिँ व्यक्तिगत कतिको चाहिँ आफ्नो चाहिँ व्यक्तिगत एउटा इन्टेन्सन भन्छ नेपाली, इच्छा, व्यक्तिगत इच्छामा नि धेरै भर पर्ने हुन्छ। तर मलाई लाग्छ उहाँहरू चाहिँ यति मिलनसार हुनुहुन्छ, हामी जहिले पनि उहाँहरूलाई चाहिँ नेपाल भेट्नमा हुँदा अथवा कुनै पनि ठाउँमा चाहिँ सजिलैसँग भेट्न सक्छौँ भन्ने मेरो चाहिँ आशा पनि छ। नेपाल गएर नि उहाँहरूले चाहिँ यहाँको भन्दा राम्रो प्रगति गर्नुहोस् होइन भन्ने मैले शुभकामना दिन चाहेँ। अब संस्थागत रूपमा त हामीलाई ठुलै घाटा हुन्छ, किनभने उहाँहरू जाँदै हुनुहुन्छ, हाम्रो पिलरै हुनुहुन्छ। अब नयाँ पुरानो जाने नयाँ आउने त हाम्रो क्रम त यो चाहिँ जिन्दगीको क्रम हो, संस्थाको पनि क्रम हो, त्यो भइरहन्छ। अब यो दुःखद घडी हो, त्यही पनि अब त्यो दुःखद घडीलाई नै हामीले चाहिँ सुखदमा परिणत गर्दै उहाँहरूलाई चाहिँ यहाँभन्दा साउदी अरबमा भन्दा नेपालमै बसेर चाहिँ केही गर्न सकिन्छ भनेर चाहिँ देखाउनुहोस्, नेपालमै चाहिँ प्रगति गर्नुहोस्, नेपालमा चाहिँ केही गर्न सकिँदैन भन्ने कुरालाई चाहिँ जो हाम्रो चाहिँ भनाइ छ त्यसलाई चाहिँ गलत साबित गरिदिनु हुन चाहिँ मैले हार्दिक अनुरोध गरेँ। त्यति भन्दै मेरो दुई शब्द पनि यहीँ चाहिँ सकाउन चाहन्छु। धन्यवाद। अब मैले बोलिसकेपछि अब योभन्दा अगाडि नै हाम्रो कार्यक्रम अगाडि बढाउन चाहन्छु। त्यसै क्रममा चाहिँ हाम्रो एनआरएनए आरसिसी अल्कासिमका उपाध्यक्ष श्री विनोद खड्काज्यूलाई चाहिँ फेरि पनि शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। अघि पहिला चाहिँ मैले खास स्वागतको मन्तव्यको लागि भनेको थिएँ, अब फेरि एकताल चाहिँ छोटोमा गरिदिनु मैले अनुरोध गरेँ।
स्वागतको थियो, अब शुभकामना।
अघि सक्यो फेरि गर। होइन।
अहिले चाहिँ स्वागत हो, अब शुभकामना।
अहिले कपी पेस्ट भनिदिनु, कपी पेस्ट।
धन्यवाद धर्मेन्द्र कार्की सर, हजुरको शुभकामना मन्तव्यको साथसाथै कवि चाहिँ सुन्दर कविताको लागि उहाँले हाम्रो धर्मेन्द्र सरले कविताको साथै सो कविताको सप्रसङ्ग व्याख्या पनि गरिदिनु भयो। किनभनेदेखि अब उहाँले कविता भन्नुभयो, हामीले फेरि नबुझ्न नै सक्यौँ।
भाइ मास्क लगाउनु।
मैले सुनेकै थिएँ कुनै क्षेत्र प्रताप अधिकारी उहाँको छोराले चाहिँ एउटा चाहिँ मैले सुनेको थिएँ, एउटा रमाइलोको लागि पनि मैले भन्दैछु। उहाँको क्षेत्र प्रताप अधिकारीको कविता चाहिँ छोराले पढे अरे, अनि बाउको कविताको चाहिँ बुझै बुझेन मैले के भन्छ, के लेखा के लेखा भन्ने आएको थियो क्या। त्यही भएर अब कति अब श्रृङ्गार अलङ्कार के के लगाएर बनाउनुहुन्छ त्यो बुझिँदैन अर्को पार्टीले। त्यही भएर उहाँले सप्रसङ्ग व्याख्या पनि यहीँ, त्यसलाई धेरै धेरै धन्यवाद। यति भन्दै मैले कार्यक्रमलाई अगाडि बढाउँदै गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय सरी राष्ट्रिय समन्वय परिषदका सदस्य काजीमान कन्नौवा सरलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद सिद्धिलाल श्रेष्ठज्यू। आजको यो विदाई कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू र एनसिसी उपाध्यक्ष, सचिव, सदस्यज्यूहरू, आरसिसीका सम्पूर्ण कार्य समितिमा रहनुभएका विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न कम्पनीबाट पाल्नुभएका सम्पूर्ण साथीभाइ दाजुभाइहरूमा र यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार छ। सर्वप्रथम त हामीलाई यो माहौल आजसम्म यहाँ यसरी जुराउनुको लागि यसरी समय निस्किएर त्यो समयले परिमार्जन गरी हामी सबैले एकीकृत भएर जम्मा भएर पूर्वको पश्चिम उत्तर दक्षिण हामी सबैले जुराउने के हो त संस्था हो। यो संस्थामा रहेर हामीले धेरै काम गऱ्यौँ र उहाँ दुईजनाहरूले पनि साउदीमा रहेर आफ्नो काम कम्पनीको काम सकेर त्यो समयलाई परिमार्जन गरेर विभिन्न दुःखमा परेका, समस्यामा परेका चाहिँ नेपालीहरूलाई सहयोग गर्नुभयो। कार्यक्रममा पछि नपरी हरेक कार्यक्रममा उहाँहरू अग्रसर भएर काम गर्नुभयो र यो संस्थाले धेरै कुराहरू मैले पनि सिक्न पाएँ, सम्भवतः उहाँहरूले पनि सिक्नुभयो होला। अनुशासनका कुराहरू, नीति नियमका कुराहरू, होइन, व्यवहारिक कुराहरू, राजनीतिक कुराहरू धेरै सिकायो संस्थाले। र उहाँहरू क्षेत्रमा मात्रै नभएर केन्द्रमा पनि उपस्थित भएर धेरै कुराहरू चाहिँ साथीभाइ इष्टमित्र ठुल्ठुला तह तब्कामा रहनुभएका एमबेसीदेखि लिएर एम्बेसडर सबैसँग हुलमिल गुलमिल हुने एउटा संस्थाले वातावरण मिलायो र संस्थामा उहाँहरूको योगदानको कदर छँदैछ, हामीले गरिरहन्छौँ। तपाईँहरू यहाँबाट छोडेर नेपाल गए तापनि तर जति प्रशंसा गरे पनि उति नै कम हुन्छ तपाईँहरूको, होइन? किन तपाईँहरूले गर्नुभएको छ, रातमा पनि दिनमा पनि तपाईँहरूले हरेक एउटा उपनाम पनि एउटा दिएको छ हाम्रो चाहिँ एउटा टिमले, होइन, एउटा पूर्ण टिमले कालो काङ्ग्रेस र सेतो काङ्ग्रेस भन्ने चाहिँ यहाँदेखि उहाँ केन्द्रसम्म भाइरल छ यो, होइन? यति यो घोचेर भनेको होइन, यो राम्रो शब्दले, होइन, एउटा मायाको शब्दले, होइन, त्यसो त्यो भएको हुनाले अब हेर्नु यो एउटा टिमबाट दुईजना एउटा यो घरको एउटा पिलर अब छुट्याउँदै जाँदाखेरि कस्तो हुन्छ त, एउटा हाम्रो यो आरसिसीको एउटा पिलर हो उहाँहरू, होइन, जेमा पनि एउटा उहाँहरू चाहिँ पछि नपर्ने, हरेक कार्यक्रममा पनि पछि नपर्ने, जाउँ भने जाउँ, गरौँ भने गरौँ, खेलकुद फुटबलमा पनि त्यस्तै अब्बल, होइन। तपाईँ यो टिममा निकै निखारिएर केही समयसम्म लाग्छ, तर तपाईँहरू छिट्टो छरितो यो ठाउँमा आइपुग्नुभयो र तपाईँहरूले गरेको कामहरू कहिले बिर्सिने छैन मैले र यो संस्थाले पनि। र तपाईँहरू यहाँबाट जाँदाखेरि यही अनुशासनमा रहेर अरूलाई पनि गाउँघरमा पनि गलत बाटोमा नजाने, सिधा बाटोमा जाने र अनुशासनको कुराहरू पनि सिकाउने, संस्थाको कुराहरू पनि सिकाउने, राजनीतिमा लाग्नुभएको छ राजनीतिक कुराहरू पनि सिकाउने, सकारात्मक सोच र विचार खुल्ला दिमाग बनाएर अगाडि बढ्ने, अगाडि अरूलाई पनि लगाउने, होइन। मान्छेमा कमी कमजोरी हुन्छ, मेरोमा पनि छ होला, होइन। अब सबैले 32 लक्षणले युक्त भएर आएको त हुँदैन होला, 32मा अब दुई चारवटा कम पनि हुनसक्छ ममा, र केही तलमाथि गर्दै भन्दै जाँदाखेरि बोल्दै जाँदाखेरि कमी कमजोरी छ भने क्षमा दिनुहोला। एउटा साथी, एउटा भाइ, एउटा मित्रको नाताले मालिस गरिदिनु होला। तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना, उत्तर उत्तर प्रगति उन्नति गरी सुख र शान्ति खुसी परिवार बनोस्। र जसरी यो एउटा माहौल जुरेको छ यसो नै यो नबिर्सिने तरिकाले तपाईँहरूले कहिलेकाहीँ यसो हरियो बोल्दाखेरि, ए हरियो बोल्दा मोबाइलमा त्यहाँ टकटक थिचेर पनि यसो मन शान्ति गराइदिनु होला। हामी पनि गर्नेछौँ होइन। त्यो भएको कारणले तपाईँहरूको शुभ यात्रा सफल रहोस् र नेपालमा पनि अब केही क्षणमा अब तपाईँहरू त बस्नुहुन्छ होला केही समयसम्म, नभए परदेश गए तापनि यस्तै माहौल बनाउनु होला। अन्यत्र अर्को प्रदेशमा अर्को ठाउँमा जाँदा यही ठाउँमा आए पनि स्वागतै छ। एउटा एउटा योजना बनाएर जानुभएको होला, त्यो योजना तपाईँहरूको सफल भएर जाओस्, फलोस् फुलोस्, दिनको 2 गुणा रातको चौगुना विकास भएर जाओस्, सपरिवार हाँसी खुसी खुसी परिवार चाहिँ होस् भन्दै तपाईँहरूको शुभयात्रा सफल होस्, यही म शुभकामना दिन चाहन्छु। पशुपतिले चाहिँ मुकुलम पाथिभराले तपाईँहरूको सपरिवारलाई सुख र शान्ति समृद्धि बनाएर सुख शान्ति छाउँ, माताले रक्षा गरौँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद मूल्यवान शुभकामना मन्तव्य आशीर्वादको लागि। यसै क्रमलाई अगाडि बढाउँदै गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका केन्द्रीय सचिव श्री ध्रुवराज कटुवालज्यूलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
नमस्ते। आजको एनआरएनए आरसिसी तहको उपाध्यक्ष राज पौडेलज्यू तथा संयोजक युवा संयोजक समीर केसीज्यूको सम्मान तथा विदाई कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका अतिथिज्यूहरू, साथै आजको यस सम्मान तथा विदाई कार्यक्रमलाई भव्य त नभनौँ सभ्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण अग्रसरहरूमा म ध्रुव कटुवालको तर्फबाट हार्दिक स्वागत टक्र्याउन चाहन्छु। भव्यको शब्द मैले यो भएर छुटाएँ कि विदाई गर्नु भनौँ खुसीको पल नभएर चाहिँ मैले यो भव्यको शब्दलाई चाहिँ छुटाएको छु। समय जाने क्रम जारी छ, विदाई गर्नुपर्ने दिन आएको छ, मन भारी छ, तर पनि विदाई गर्नुपर्ने बाध्यता छ। त्यसो भएको कारणले गर्दाखेरि सर्वप्रथम त मेरा एकदमै मिल्ने सहकर्मी दुवैजना साथीहरू कर्मभूमिलाई एक दिन जसरी पनि हामीले छोड्नै पर्ने हुन्छ। तपाईँहरूले आज छोड्दै हुनुहुन्छ भने भोलि हामीले छोड्नेछौँ, पर्सि कसैले छोड्नेछ र एक दिन तपाईँ हामी सबैको विदाई गर्ने दिन आउनेछ। तपाईँहरूले जस्तो सोचेर जस्तो सम्झेर जानको लागि डिसिजन गर्नुभएको छ र जाँदै हुनुहुन्छ, ती कुराहरू पुरा हुन्। ती कुराहरू पुरा गर्नको लागि यदि कहीँ कतै कुनै घुम्तीमा कुनै क्षणमा सहयोग, सल्लाह, सुझावको आवश्यकता परेको खण्डमा सम्झिनुहोला। संस्थागत, व्यक्तिगत, पारिवारिक जस्तो तवरबाट पनि तपाईँहरू जसरी यहाँ हुनुहुन्थ्यो त्यो सहयोग आदान प्रदान पक्कै पनि हुनेछ। अर्को कुरा चाहिँ संस्थागत परिचित हुँदै गर्दाखेरि चाहिँ 2000 अधिवेशनमा चाहिँ समीर भाइलाई चाहिँ मैले चिनेको, राज पौडेल सरलाई चाहिँ हाम्रो एउटा दसैँ तिहारको प्रोग्राममा चाहिँ उहाँको स्त्रामा चिनेको। विभिन्न कार्यक्रममा चाहिँ एउटा स्टेज सेयर गर्दै गर्दा होस् या भाँडा माझ्ने डेक्ची माझ्दै गर्दा होस्, हरेक प्लेटफर्म सेयर गरिएको छ, हरेक पलहरू सेयर गरिएको छ। ती पलहरू बिर्सिन सकिँदैन। यहाँसम्म कि हामी एउटै मृत्युको मुखमा पनि गएका थियौँ। सायद धेरै हाम्रो सरहरूलाई थाहा नहुन सक्छ। एकैचोटि हामी गाडी एक्सिडेन्ट भएर पनि बचेको हौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रा पलहरू धेरै छन्। अर्को कुरा मलाई भन्नै मन लाग्यो, किनकि सम्पूर्ण सरहरू पनि यहाँ हुनुहुन्छ। सामाजिक संस्थाले एउटा चाहिँ कस्तो हुन्छ भने परोपकार गर्ने भनेपछि चाहिँ अब तपाईँ हामीले पढ्दै आएको यो हातले दियो भने यो हातले नथाहा पाओस् भन्ने एउटा प्रचलन छ। अब त्यो चाहिँ 21औँ शताब्दी, त्यो पनि नाङ्गोपुङ्गो हिँड्ने शताब्दीमा त्यो सम्भव कहीँ कतै छैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ everything are visible, show off गर्दै जाने कुरालाई चाहिँ अब जस्तो स्टेज सेयर भयो हरेक कुराहरूमा चाहिँ अहिले 23-25 कार्यकालमा चाहिँ हाम्रो दुवैजनासँग चाहिँ समीर भाइसँग र हाम्रो राज पौडेलज्यू सरसँग चाहिँ धेरै ठाउँहरूमा सेयर गर्दै गर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा त यति ठुलो लस मैले साउदी अरबमा यस्तो राम्रो फ्रेन्डसिप, मेरो एकजना साथी हुनुहुन्थ्यो जो चाहिँ मोटर बाइक एक्सिडेन्टमा डेथ हुनुभएको थियो, यो करिब 2016मा हो। त्यही कम्पेयरमा उहाँहरूलाई चाहिँ त्यही साथीत्वको उसमा चाहिँ प्रत्येक कार्यक्रमदेखि लिएर प्रत्येक उसमा चाहिँ स्टेज सेयरहरू 23-25 कार्यकालमा चाहिँ अहिले हामीले धेरैवटा चाहिँ कार्यक्रमहरू एटेन्ड गरियो। उहाँहरूले चाहिँ मैले अप्स एन्ड डाउन भन्न खोजेको होइन, तर हाम्रो समीर भाइले चाहिँ एउटा यस्तो पर्सनालिटी डेभलप गरिसकेको थियो, जुन पर्सनालिटी चाहिँ इभन म वर्षौँदेखि विभिन्न सङ्घ संस्थादेखि लिएर एउटा प्रोफेसनल लाइफमा हुँदै गर्दाखेरि पनि त्यो पर्सनालिटी उसले डेभलप गरेको पर्सनालिटी देख्दाखेरि चाहिँ मलाई आफैलाई कपी गर्न मन लाग्थ्यो कतिपय अवस्थामा, किनकि त्यो किसिमको इभन सङ्घ संस्थामा लाग्नु भनेको चाहिँ यो हो कि सबैसँग चाहिँ एउटा परिचित हुनु पनि हो। दूतावासको कार्यक्रममा पनि फर्स्ट रोमा बस्ने मान्छेहरूले पनि समीर केसीज्यू, महामन्त्रीज्यू, युवा संयोजकज्यू भनेर चाहिँ फर्स्ट रोमा बस्नेहरूले या दूतावासकै सरहरू तपाईँ हामीलाई नचिने तापनि उहाँलाई चाहिँ चिन्नुहुन्थ्यो। त्यो किसिमको एउटा डेभलप गर्नुभयो। संस्थागत रूपमा भन्दै गर्दाखेरि संस्थाको मेरुदण्ड नै हुनुहुन्थ्यो। भोलिका दिनमा नेतृत्वमा पुग्दै गर्दाखेरि चाहिँ एउटा जानेको बुझेको मल्टिपल हरूबाट अगाडि आएको मान्छेले नेतृत्व गर्दै गर्दाखेरि चाहिँ अझ संस्थाले चाहिँ एउटा डेभलप गर्न सक्थ्यो। व्यक्तिगत रूपमा पनि एउटा राम्रो पर्सन हुनुहुन्थ्यो।
केही नलेखी आयो नि त होइन, कसैलाई पठाउँदा नि त्यो डिलिट गर्ने।
बिदाई गर्नु मजबुरी छ। आगामी दिनहरू दुवैजनाको सफल रहोस्, मित्रता कायम रहोस् र आवश्यकता परेको ठाउँमा नभुल्नु होला भन्दै म मेरा दुई शब्द यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद ध्रुव कटुवालज्यू, हजुरको शुभकामना मन्तव्यका लागि। यस कार्यक्रमलाई अगाडि बढाउँदै म शुभकामना मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका अतिथि तथा गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष श्री मनिष कोइरालाज्यूलाई चाहिँ आफ्नो दुई शब्द राखिदिनु मैले हार्दिक अनुरोध गर्दछु। यसपछि चाहिँ हाम्रो रमन अर्यालज्यूले चाहिँ सानो कविता भनिरहनु भएको छ उहाँले, त्यो चाहिँ उहाँले चाहिँ तयारी हुन पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आजका यस सम्मान तथा विदाई कार्यक्रमका कार्यक्रम सञ्चालक तथा गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय समितिका सचिव सिद्धिलाल श्रेष्ठज्यू, यस्तै गरी विदाई तथा सम्मान कार्यक्रमलाई
सभापतिको आसन ग्रहण गरिराख्नुहुने गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय समिति अलकासिमका अध्यक्ष कृष्ण अधिकारीज्यू, त्यस्तै आजका प्रमुख अतिथि गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद साथै क्षेत्रीय समन्वय समिति अलकासिमका संरक्षक आदरणीय सर विशाल कुमार श्रेष्ठज्यू, त्यस्तै गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदका सचिव आदरणीय सर ध्रुवराज कटवालज्यू, त्यस्तै केन्द्रीय सदस्य काजीमान कन्दबाज्यू, त्यस्तै अर्का केन्द्रीय सदस्य धर्मेन्द्र कार्कीज्यू, त्यस्तै सम्पूर्ण आरसिसी अलकासिमका टिमहरू र यस विदाई तथा सम्मान कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नलाई पाल्नुहुने यहाँ विभिन्न भातृ सङ्गठनका अध्यक्षज्यूहरू, त्यस्तै होटल एभरेस्टका सञ्चालक तथा काठमाडौँ न्युज एक्सप्रेसका प्रधान सम्पादक आदरणीय मित्र नेत्र नेउपानेज्यू लगायत सम्पूर्णलाई हार्दिक नमस्कार। अब धेरै कुरा त सम्पूर्ण सरहरूले भनि पनि सक्नुभयो, लामो कुरा भयो यो, यसलाई धेरै कुराहरू थोरै कुराहरू आफ्नो मैले उहाँहरूसँग सहकार्य गर्दै गर्दा संस्थामा बसेर अगाडि बढ्दै गर्दा भोगाइका कुराहरू केही कुराहरू सेयर गर्न चाहन्छु। सबभन्दा पहिला त हिजोको दिनमा नेपालबाट साउदी अरब आउँदै गर्दा यस कम्पनीमा ओथेममा चाहिँ उहाँहरूले 12-13 वर्ष आफ्नो चाहिँ अब श्रमलाई चाहिँ तपाईँको त्यहाँनिर खर्चेर जुन तरिकाले समय दिनुभयो र अब त्यहाँ बसेर हुँदैन, अब केही मैले फेरि अगाडि आउने दिनहरूको लागि अझ केही गर्नुपर्छ भनेर जुन तरिकाले सोचेर उहाँहरूले आफ्नो कम्पनीबाट निक्लेर नेपालमा होस् चाहे अन्यन्त्रै गएर केही अरू राम्रो केही गर्नुपर्छ भनेर जुन कुरा सोच्नुभयो त्यसको लागि उच्च सम्मान छ। यहाँ भएको सबै हामी एकै कुनै न कुनै कम्पनीमा आबद्धै छौँ, एक दिन हामी सबैजना जाने नै हो, हाम्रो बेस भनेको नेपाल नै हो। त्यो भएको कारणले गर्दा जाने जुन डिसिसन गर्नुभएको छ एकदम राम्रो छ, त्यसको लागि शुभकामना भन्न चाहन्छु। र साउदी अरबमा ओथेम कम्पनीमा काम गर्दा गर्दै पनि बचेको समयलाई जुन एउटा संस्थामा आबद्ध भएर जुन एनआरएन संस्थामा क्षेत्रीय समन्वय समिति यो अलकासिममा बसेर विभिन्न श्रमिकहरूको हक हितको लागि उद्धारका काम होस्, पासपोर्ट क्याम्पेन होस्, हरेक सामाजिक काममा उहाँहरू बसेर जुन तरिकाले संस्थालाई अगाडि बढाउनलाई साथ सपोर्ट गर्नुभयो त्यसको उच्च सम्मान गर्न चाहन्छु। किन भन्दाखेरि हरेक संस्थामा यस्ता युवाहरूको खाँचो हुन्छ क्या, संस्था छ काम गर्ने व्यक्ति छैन भने धेरै कुरामा गाह्रो पर्छ। यो कुरा मैले प्रत्यक्ष रूपमा देखेको छु, भोगेको पनि छु। जस्तो कार्यक्रम त गर्ने भने चाहिँ कुनै पनि कार्यक्रम गर्नलाई मान्छेको जनशक्तिको आवश्यकता पर्छ। त्यो अवस्थामा ल यो चिज गर्नु पर्यो भनेर जुन संस्थाको निर्देशन आउँछ त्यो निर्देशनलाई पालना गर्नमा अग्रपन्थीको भूमिका खेलेर जुन उहाँहरूले त्यो कार्यक्रम सफल बनाउनलाई चाहिँ जुन किसिमको भूमिका खेल्नुभएको छ त्यसको लागि पनि मेरो तर्फबाट र संस्थाको तर्फ मैले प्रतिनिधित्व गर्ने राष्ट्रिय समन्वय परिषदबाट पनि उच्च मूल्याङ्कन छ। र अर्को कुरा ध्रुव सर, काजी सर लगायत सबैले भन्नुभयो, समीर सर, त्यसपछि हाम्रो राज सर, यहाँ मात्रै होइन कि म धेरै नजिक भयो, नजिक भएर एउटा दाजुभाइको सम्बन्ध बनाइयो, तर हरेक ठाउँमा सँगै एउटा टिम भएर कुनै पनि ठाउँमा उपस्थित हुँदै गर्दाखेरि उसले आफ्नो माहौल कसरी बनाउने भन्ने कुरो चाहिँ भाइलाई अवश्य थाहा छ, सरलाई पनि थाहा छ। हरेक मान्छेले एनआरएनभित्रको साथीहरूले मात्रै पनि होइन, विभिन्न सङ्घ संस्थाको अध्यक्ष, उपाध्यक्ष, दूतावास आउने नेपालबाट उच्च चाहिँ तपाईँको लेभलको भिजिट आउने बेलामा पनि समन्वय गर्दा उसँग एकचोटि टच भइसकेपछि त्यो मान्छेले चिन्छ क्या उसलाई। त्यो खालको एउटा व्यक्तित्व विकास गरेको चाहिँ मलाई एकदम खुसी लाग्छ। यो कुरालाई चाहिँ नेपालमा गएर पनि अब जस्तो अहिले हाम्रो नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको यहाँको महामन्त्री पनि हुनुहुन्छ, एनआरएनको हुनुहुन्छ, उहाँ स्वयं अब राजनीतिक दल एमालेको पनि तपाईँको कोषाध्यक्ष हुनुहुन्छ। भोलिको दिनमा गएर उहाँहरू जस्तो युवाले अब देश बनाउनको लागि आफ्नो क्षेत्रमा पनि केही न केही गर्नु पर्यो भन्न चाहन्छु। त्यसको लागि हामीले हाम्रो ठाउँबाट के साथ सपोर्ट गर्न सकिन्छ हामी अवश्य पनि गर्नेछौँ। अब साउदी जति गरियो गरियो, भरिसके नेपालमै केही गर्ने एउटा सोच गर्नुभएको होला, नेपालमै केही गर्नुहोस्, राम्रो गर्नुहोस्। तपाईँहरू जतिको युवाले, हामी पनि युवै हो, केही न केही गर्न सकिन्छ। अग्रजको साथमा लागेर पछि हुँदै गर्दाखेरि केही न केही चाहिँ गर्न सकिन्छ। त्यो भएको कारणले गर्दा जुन कुराहरू सोच्नु भएको छ त्यो कुराहरू पुरा होस्। अब धेरै कुराहरू त के भन्नु, भावुक त त्यसै पनि हुन्छ, तर यहाँबाट जाँदै हुन्छ म चाहिँ एकदम खुसी छु, किनभने भोलि सबैले जानु नै पर्छ। टाइममै तपाईँको गएर केही गर्न सक्यो भने धेरै कुराहरू चाहिँ अगाडि लिएर जान सकिन्छ। र अब यति समयसम्म साउदी अरबमा बसेर पनि, संस्थामा बसेर पनि, व्यक्तिगत संस्था सबै कुरामा एकदम नजिक भएर काम गर्ने अवसर मिल्यो, त्यो पनि मेरो चाहिँ एउटा सौभाग्य हो। तपाईँहरू जस्तो व्यक्तिसँग चाहिँ एउटा सहकार्य गरेर काम गर्ने अवसर जुऱ्यो। त्यसको लागि म संस्थाप्रति पनि एकदम आभारी छु। हामी संस्थामा थिएनौँ भने अझ यति व्यक्तिगत चिनजान भए तापनि संस्थाले अझै नजिक हामीलाई जोडाएको थियो। अब पक्कै पनि संस्थालाई क्षति त भएको छ। तपाईँको ठाउँमा भोलि अरू साथीहरू पनि इन हुनुहुनुपर्छ, सबैले ठाउँ चाहिँ अब लिनुहुन्छ। तपाईँहरूले जुन तरिकाले योगदान संस्थालाई दिनुभएको थियो त्यो खालको परिपूर्ति गर्ने साथीहरू भेट्नुहुन्छ भन्ने विश्वासका साथ तपाईँहरूको आगामी दिनहरू एकदम सफल हुन्। अब 11 तारिक जाँदै हुनुहुन्छ, यात्रा पनि सफल होस्, नेपालमा हुँदा होस् चाहे अन्त्य जाँदा पनि अब सामाजिक सञ्जालको जमाना छ, अब कन्ट्याक्टमा रहँदै गरौँला। मेरो ठाउँबाट मैले गर्नुपर्ने कुनै पनि सहयोग छ र मबाट हुन्छ भने अवश्य पनि त्यहाँ एकजना साथी थियो, सर हुनुहुन्थ्यो, अब कसरी तपाईँले सम्झिनु होला, म त्यो मैले मेरो ठाउँबाट पुरा गर्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र आज यस विदाई कार्यक्रममा मलाई पनि सम्झेर यस कार्यक्रममा बोलाइदिनु भएकोमा गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय समिति अलकासिमको सम्पूर्ण परिवारलाई हार्दिक आभारसहित मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। नमस्कार।
धन्यवाद मनिष कोइरालाज्यू, हजुरको शुभकामना मन्तव्यका लागि। यसै क्रमलाई कार्यक्रमलाई अगाडि बढाउँदै पूर्व उद्घोषित हाम्रो रमन अर्यालज्यूले चाहिँ सानो कविता सुनाउने भन्नुभएको छ उहाँ बिदाईको। त्यसपछि चाहिँ हामी प्रमुख अतिथिबाट मन्तव्य लिनेछौँ। रमन अर्याल।
धन्यवाद हाम्रो सञ्चालक सिद्धिलाल श्रेष्ठज्यू। म औपचारिकतालाई म थापी राख्दै सम्पूर्णमा सम्मान छ। यो समय दिनुभएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु। यो भर्खरै हाम्रो के अरे धर्मेन्द्र सरले भन्दा भन्दा मलाई लेख्न मन लाग्यो, अनि बस्दा बस्दै यसो जुराएको शब्द चयनमा त अन्यथा भए क्षमा गर्नु होला। यो हजुरले भन्ने जुन जहाँ पनि शब्दहरू छ नि दुईजनालाई नै है, किनभने दुईजनाको नाम मिल्दैन, त्यही भएर मैले कोसिस गरेँ। खासै त्यस्तो केही पनि छैन, यसो बस्दा बस्दै हात चलाएको मात्रै हो होइन। कविता सुरु हुन्छ यसरी। जोड दिनु सधैँभरि अमला र काजुलाई, जोड दिनु सधैँभरि अमला र काजुलाई शुभ।
चाहिँ नकारात्मक कुरा नलिनु होला। अनि अमला भनेको भिटामिन सीको चाहिँ राम्रो स्रोत हो भने चाहिँ काजु चाहिँ भिटामिन ए भन्दा नि यो कार्बोहाइड्रेट र प्रोटिन फ्याटको लागि चाहिँ एकदम फेमस हो। त्यो भएर यसलाई गलत होला र यसलाई चाहिँ खाएर नि चाहिँ अनुभव लिनु होला।
अनुभव लिनु होला, नखाने कतिले
तर चाहिँ अब जो अब आइरहेछ मार्केटमा त्यस्तो खाले चाहिँ अनुभव चाहिँ नलिनु होला भन्ने कुरा अब यही छ होइन।
नलिनु।
अब चलेको सामाजिक सञ्जालको चाहिँ जमाना छ, त्यही चलिरहेछ, त्यही रमाइलो नि अब एउटा रमाइलो हिसाबले चाहिँ उहाँले भन्नुभयो, त्यसलाई अन्यथा नलिनु होला।
अमला यो अबला नपार्नु।
त्यति भन्दै अब यस कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य, आरसिसी अलकासिमका संरक्षक तथा नेपाली रातो दोभान रियादका अलकासिम प्रतिनिधि तथा यस कार्यक्रमका प्रमुख अतिथि विशाल कुमार श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सिटी सर। आजको यस एनआरएनए आरसिसी अलकसिमका कोषाध्यक्ष राज पौडेलज्यू तथा युवा संयोजक समीर केसीज्यू विदाई कार्यक्रमका अध्यक्ष कृष्ण अधिकारीज्यू लगायत अतिथिको आसन ग्रहण गर्नुभएका एनसिसी साउदीका सचिव, उपाध्यक्षज्यू, सचिवज्यू, सदस्य द्वयज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका भातृ सङ्गठनका अध्यक्षज्यूहरू, क्षेत्रीय समन्वय समितिका अध्यक्षज्यूहरू लगायत आरसिसी अलकसिमका सम्पूर्ण टिम, विभिन्न चाहिँ संस्थाबाट आउनुभएका साथीहरू लगायत सम्पूर्णमा मेरो एकमुष्ट न्यानो तथा नमस्कार तथा अभिवादन। अब म कहाँबाट सुरु गरौँ भन्ने कुरा आफै म अन्यलमा छु होइन। सायद मलाई लाग्छ संस्था गठन गर्नुभन्दा पहिलेदेखि नै मैले उहाँलाई चिनेको जस्तो लाग्छ, हाम्रो मुकेशज्यूलाई। हाम्रो यो चाहिँ सहकार्य संस्थागत हुनुभन्दा पहिले हाम्रो बिजनेस हामी पार्टनर थियौँ र हाम्रो सहकार्यमा सायद मैले उहाँको सहकार्यमा, उहाँको सहयोगमा र हाम्रो समीर भाइको सहयोगमा मैले कम्पनीमा विभिन्न चाहिँ कम्पिटिसनहरू, कति कम्पिटिसन जितेँ हाम्रो सहकार्यमा। त्यो गर्दै गर्दाखेरि उहाँको सहयोग, सद्भाव त्यो मैले मिस गर्नेछु। त्यसकारण चाहिँ उहाँको सहयोगी उहाँ जुन हुनुहुन्थ्यो त्यो हिसाबले नै मैले चाहिँ कुनै दिन उहाँलाई चाहिँ सर्वप्रथम त उहाँलाई एप्रोच गरेको थिएँ, समितिमा आउनु पऱ्यो, संस्थामा आउनु पऱ्यो भनेर। तर उहाँको व्यस्तताले त्यतिखेर आउनु भएन संस्था गठन भइसकेपछि। तर त्यसपछि फेरि यो कार्य हुँदै गयो, संस्था बढ्दै गयो। त्यसपछि मैले हाम्रो समीर भाइलाई भेटेँ।
त्यसपछि उहाँ संस्थामा आउनुभयो र संस्थामा आउँदै गर्दाखेरि उहाँले जुन आजसम्म जुन काम गर्नुभएको छ त्यो हामी सबैले देखेको छौँ, कति के गर्नुभयो उहाँले दुवैजनाले। त्यो उहाँले गर्नुभएको कार्य चाहिँ हामी उहाँ नभए पनि हामी सम्झिनेछौँ र उहाँले गर्नुभएको कार्यलाई उहाँले जति पनि अहिलेसम्म गर्नुभएको आरसिसी अलकासिममा रहेर जुन कार्यहरू गर्नुभयो, सामाजिक कार्यहरू गर्नुभयो, सहयोगी कार्यहरू गर्नुभयो, त्यसलाई म मेरो व्यक्तिगत तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। र यति साथीहरूले चाहिँ उहाँलाई मिस गर्दै हुनुहुन्छ, त्यो देखेर म एकदमै धेरै हर्षित छु, हर्षित पनि छु कि मैले चाहिँ साँच्चै एउटा चाहिँ राम्रो मान्छे चाहिँ यो संस्थामा दिएको रहेछु भन्ने कुरो मलाई चाहिँ आज त्यो गर्व फिल पनि भइरहेको छ। अनि सबैले मिस गर्नुभएको छ तपाईँको काम, तपाईँको सहयोग भावना देखेर होइन। किनभने यहाँ राम्रो चाहिँ राम्रो काम गऱ्यो भने राम्रो कसैले भन्दैन, नराम्रो काम गऱ्यो भने एउटा सानो नराम्रो काम गऱ्यो भने सबैले नराम्रो भन्छ। तपाईँहरूले आजसम्म केही नराम्रो काम गर्नुभयो भने सबै सायद सबै राम्रो काम गर्नुभएछ, त्यस कारण सबै साथीहरूले धेरै तपाईँहरूलाई मिस गर्नुभएको छ। तपाईँहरू आरसिसी अलकासिमको एउटा चाहिँ पिलर चाहिँ हुनुभएको छ होइन, त्यसमा चाहिँ तपाईँलाई म चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो यो सहकार्य यहाँ मात्रै पनि टुङ्गिँदैन, चाहिँ नेपालमा गए पनि यहाँबाट तपाईँले सिक्नुभएका पोजिटिभ कुरोहरू तपाईँ लिएर जानुहोस् र नेपालमा गएर पनि त्यसलाई चाहिँ अवलम्बन गर्ने कोसिस गर्नु, सहयोगी भावना त्यहाँ पनि राख्नुहोला। यहाँ रहेका नेगेटिभ कुरोहरू पनि छन्, देख्नुभयो होला, छेउमै देख्नुभयो होला, टाढा देख्नुभयो होला, त्यसलाई यहीँसम्म साउदीसम्म चाहिँ बिट मारेर चाहिँ त्यस्ता कुरोहरूलाई नलग्नु होला र पोजिटिभ कुरोहरूलाई चाहिँ नेपालमा पनि लगेर तपाईँले चाहिँ आगामी दिनहरूमा पनि त्यसलाई चाहिँ यहाँबाट सिक्नुभएका जान्नुभएका कुराहरू त्यहाँ नेपालमा गएर पनि तपाईँले चाहिँ गर्नुहोला भन्ने शुभेच्छा व्यक्त गर्न चाहेँ। अब धेरै के भनौँ, यो अब जर्नी हाम्रो जुन हाम्रो 3 वर्ष 4 वर्ष जुन हामीले सहकार्य गऱ्यौँ, त्यसले चाहिँ त्यो हामीलाई चाहिँ 30 वर्षसम्म सायद याद होला, 50 वर्षसम्म याद होला, सायद कहिले पनि नबिर्सिने गरिकन हामीले चाहिँ सहकार्य गरेछौँ। यही संस्थामा हुनुको यही एउटा चाहिँ फाइदा हो या चाहिँ के भन्छ यसलाई बेनिफिट हो भन्नुपर्छ। नभए हामीले अरू के छ र, हामीले त यहाँबाट त हामीले दिने मात्रै हो, हामीले पाउने खासै केही पनि होइन, होइन, हामीले दिने मात्रै हो। तर पनि तपाईँहरूले चाहिँ सबैतिरबाट सबै क्षेत्रबाट चाहिँ तपाईँहरूले प्रगति गर्दै जानुभएको थियो। अब जाने कुरो सुन्दाखेरि सबभन्दा दुःखी त मै थिएँ, तर के गर्ने, यो लाइफ एउटा चाहिँ जर्नी हो होइन। आज यहाँ भोलि उहाँ, कसैको केही ठेगान छैन। तपाईँ आज जाँदै हुनुहुन्छ, भोलि कसको अरूको पालो नआउला, पर्सि मेरो पालो नआउला भन्न सकिँदैन होइन। यो चलिरहने यात्रा हो एउटा, यसमा चाहिँ हामी सबैले एक्सेप्ट गर्नुपर्छ यो चिजलाई। अब तपाईँहरू एउटा राम्रो चाहिँ काम गर्ने वर्कर पनि हुनुहुन्छ होइन। मेरो कम्पनी अब म तपाईँले अब सुरुमा भन्दै हुनुहुन्थ्यो, हामी जब जब तपाईँको चाहिँ जाने कुरो सर्यो, मलाई भन्नु विशाल सर केही छ भने भिजा म तपाईँको कम्पनीमा आउन पाए हुन्थ्यो भनेर। म त यो तपाईँ नेपालमा हाम्रो कम्पनीबाट भिजा गएपछि मैले तपाईँ आउन पाएँ भने त हाम्रो लागि भाग्य हुन्छ, हाम्रो कम्पनीको लागि भाग्य हुन्छ। यति तपाईँहरू चाहिँ लगनशील हुनुहुन्छ, जानेको बुझेको मार्केट पुरै खाएको मान्छे, दसौँ वर्ष चाहिँ एक्सपिरियन्स भएको मान्छे तपाईँहरू होइन, त्यो आउनुभयो झन् खुसीको हुन्छ। र त्यस्तो अपर्च्युनिटी आयो भने टचमै रहौँ, केही चाहिँ सकेसम्म आउनु नपरोस्, यो फेरि आउने कुरो गर्दैछु म, सकेसम्म आउनु नपरोस्, के प्लानिङ गरेर जानुभएको छ होइन, त्यो चाहिँ तपाईँको सफल होस्। यदि होइन अब आउनै पर्ने अवस्था भयो भने टचमै रहौँ, केही चाहिँ त्यस्तो भयो भने म पनि खबर गरौँला। मेरो लायक केही छ भने होइन, मैले अब तपाईँलाई कहीँ यो पनि भन्न चाहेँ, यो संस्थागत चाहिँ तपाईँको सहकार्य गर्दै जाँदाखेरि मबाट कुनै तलमाथि भयो भने म त्यसको लागि चाहिँ हृदयदेखि नै चाहिँ सरी भन्न पनि चाहन्छु होइन। म पनि मानव हो, गएर काम गर्दा गर्दै कहिले चाहिँ मबाट पनि मिस्टेक हुनसक्छ, मबाट पनि चित्त दुख्न सक्छ कसैको, त्यस कारण मबाट पनि केही कतै मिस्टेक भएको छ भने म एकदम हृदयदेखि नै त्यसलाई चाहिँ एक्सेप्ट गर्न चाहन्छु, एक्सेप्ट गर्छु पनि। त्यसकारण चाहिँ तपाईँ अब चाहिँ जाँदै हुनुहुन्छ नेपाल, नेपाल चाहिँ बसाइ सुखमय होस्, तपाईँले चाहेको प्लान गरेर जानुभएको सबै कुरो पुगोस् भन्न चाहेँ मैले। ल यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाएँ। हवस्, धन्यवाद, thank you.
धन्यवाद विशाल कुमार श्रेष्ठ हजुरको मन्तव्यका लागि। यसै क्रमलाई अगाडि बढाउँदै हाम्रो जो जाँदै हुनुहुन्छ एनआरएन आरसिसी अलकासिमका सहकोषाध्यक्ष तथा युवा संयोजक, उहाँले पनि हाम्रो यो साउदी बसाइको अनुभव, हाम्रो संस्थागत काम गर्दाको अनुभव र अहिले जाँदा कस्तो हुँदैछ त्यसको अनुभव सुनाइदिनु हुन चाहिँ र आफ्नो चाहिँ छोटो मन्तव्य राखिदिनु हुन हाम्रो आरसिसी अलकासिमका युवा संयोजक समीर केसी बद्री खत्री उर्फ समीर केसीज्यूलाई चाहिँ आफ्नो शब्द राखिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा। गैर आवासीय नेपाली सङ्घ एनआरएन आरसिसी अलकासिमका सहकोषाध्यक्ष आदरणीय मेरो मित्र र म आफै स्वयं समीर केसी सम्मान तथा विदाई कार्यक्रमका सभापति आदरणीय कृष्ण अधिकारीज्यू र गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय साथै गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसी सदस्य र नेपाली राजदूतावास प्रतिनिधि विशाल कुमार श्रेष्ठज्यू र साथै गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबका उपाध्यक्ष आदरणीय दाजु मनिष र साथै गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबका सचिव ध्रुवराज कटुवालज्यू र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका सदस्य आदरणीय दाजु ध्रुवराज धर्मेन्द्र कार्कीज्यू र लगायत गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका सदस्य काजीमान कन्दवाज्यू र जनसम्पर्क समिति साउदी अरबका अध्यक्ष आदरणीय मेरो सहकर्मी साथी र अध्यक्ष टिकाराम वाइबाज्यू र साथै प्रवासी मञ्च साउदी अरब अलकासिमका अध्यक्ष भक्तवीर राईज्यू र प्रगतिशील मञ्चका साउदी अरबका अध्यक्ष सुरेन्द्र तुम्बाङ्गे दाजु लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका र आरसिसी र एनआरएनप्रति माया देखाउनु भएको र माया राख्नुभएको र म प्रति माया गर्नुभएकोमा एकमुष्टमा फेरि पनि नमस्कार गर्न चाहन्छु। साथै अब तपाईँहरूसँग घुलमिल 2000 लगभग 13-12मा म आएको, 13-14बाट चाहिँ मैले तपाईँहरूसँग घुलमिल गर्न पाएँ र संस्थामा आउनुभन्दा पहिला मैले विशाल सरसँग चाहिँ हाम्रो ओथेममा काम गर्ने क्रममा चाहिँ उहाँसँग चाहिँ कोअर्डिनेसन भयो, एनआरएन छ भनेर। त्यतिखेर म एनआरएनको मेम्बर 45 रियाल तिरेर बनेको। त्यतिखेरको अवस्थामा 45 रियाल, 44, 45 रियाल थियो म मेम्बर बन्दाखेरि एनआरएनको। त्यति बेला नै त्यसपछि विशाल सरले चाहिँ एनआरएनमा आउनुपर्छ यस्तो छ भनेपछि बुझ्दै गर्दाखेरि यति माहौल भेट्यो, त्यसपछि तपाईँहरूसँग भेट्यो, त्यसपछि 2000 अधिवेशनमा आइयो, सरहरूसँग भेट्न पाइयो। त्यसै गरी फुटबल खेल्ने क्रममा हाम्रो विनोद, हाम्रो सुमन दाई लगायत सम्पूर्ण रमन भाइहरूसँग भेटघाट भयो। सबैसँग भेटघाट हुँदै गर्दै गर्दा चाहिँ एउटा फ्यामिली जस्तो माहौल भएको थियो। र साथै अब के भनौँ, यो अब आखिर एक दिन जानु नै छ होइन, आखिर एक दिन जानु नै छ। अब म अलि चाँडो मैले निर्णय लिएँ होला, भोलि तपाईँहरूले पनि जानुपर्छ आफ्नो, आखिर हामी नेपाली हो, नेपालमै बस्नुपर्छ र नेपालमै के गर्नुपर्छ भन्ने एउटा हो। अब त्यो भएको हिसाबले चाहिँ म अब तपाईँहरूको यति धेरै माया छ कि यति यो माया देखेर नजाउँ जस्तो पनि भइरहेको छ। अब के गर्नु, जानै पर्ने, जानु नै छ, आखिर एक दिन त जानु नै छ भनेर जस्तो जानु छ। त्यही भएर मैले अब अलि चाँडै निर्णय लिएँ होला। र तपाईँहरू सबैप्रति यति धेरै माया छ, हिजोको दिनहरूमा मबाट कमी कमजोरी कतै हुन्छ नि त, कहिलेकाहीँ हिँड्दै अब एउटै घरमा एउटै चुलोमा अगुल्टो त नठोसी बल्दैन, कहिलेकाहीँ अब शब्दमा ठोसठास भयो होला, कहिलेकाहीँ भनाइ भनाइ भयो होला, तलमाथि भयो होला, एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ भयो होला होइन। ती कुराहरूलाई सबैलाई ख्याति राख्दै त्यो कुराहरूलाई आजको दिनबाट बिट मार्दै र म नयाँ शुभकामना साथ र नयाँ तपाईँहरूको माया र सबै कुराहरूलाई नेगेटिभ कुराहरूलाई चाहिँ बिट मार्दै पोजिटिभ कुराहरू लिएर चाहिँ नेपाल प्रस्थान गर्दैछु। र हाम्रो भागेन्द्र दाइले यति मिठो सायरी भनिदिनु भयो, त्यसको प्रति सम्मान व्यक्त गर्न चाहेँ। आदरणीय मेरो प्यारो भाइ रमन अर्याल ऊ साह्रै दुःखी छ, जस्तै यहाँ भएको मध्येमा सबैजना दुःखी हुनुहुन्छ र म पनि तपाईँहरूलाई छोडेर जति तपाईँहरू दुःखी हुनुहुन्छ त्योभन्दा बढी म पनि तपाईँहरू जस्तै दुःखी छु। किनभने यो हिजोको दिनहरूमासँग अब दाइ भाइ कता के भनेर काम गर्दै गर्दाखेरि यहाँ भन्दाखेरि ल जे भने हुन्थ्यो, भोलिको त्यो माहौल मैले नेपालमा बनाउन सकौँला नसकौँला, मलाई गाह्रो छ, सक्दिनँ भनेको पनि मलाई गाह्रो, तर I will do my best. म ट्राई गर्छु तपाईँहरूसँग कनेक्ट गर्ने र तपाईँहरूसँग भलोपचार गर्ने, कतै कमी कमजोरी मबाट कतै भुलचुक भएको भए क्षमा माग्दै thank you so much, सबैजना आइदिनु भयो, धन्यवाद।
धन्यवाद समीर केसीज्यू, उहाँको अनुभव चाहिँ उहाँ चाहिँ सेयर गर्नुभयो। साह्रै नै हामीलाई नि दुःख लागेको छ, जानु त हामीलाई सबैलाई छ, तर पनि हामीलाई दुःख लागेको छ, उहाँलाई पनि अनुभव सुन्यो। यसै क्रमलाई अगाडि बढाउँदै हाम्रो गैर आवासीय नेपाली सङ्घ क्षेत्रीय समन्वय समिति अल्कासिमका सहकोषाध्यक्ष श्री राज पौडेल ज्यू हाम्रो राज पौडेलज्यूलाई पनि आफ्नो अनुभव राखिदिनु हुन चाहिँ मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण सरहरूलाई नमस्कार। अब बोल्ने त शब्दै छैन भन्दा नि हुन्छ, सबै सकिएछ। हजुरहरूसँग काम गरेँ, यहाँसम्म आइपुगेँ। आउँदाको अनुभव कति काम राम्रो गरेँ होला, कति नराम्रो गरेँ होला, धेरै कुरा सिक्न पाएँ हजुरहरूसँग। मबाट कति अन्जानमा गल्ती भएको थियो भने हजुरहरूसँग क्षमा भन्न चाहन्छु भन्दै अब यहाँको बसेलाई बिट मार्दै जाँदैछु नेपाल, त्यही भन्न चाहेँ। हस् त, धन्यवाद।
धन्यवाद राज पौडेलज्यू, राज पौडेल, मुकेश पौडेलज्यू, मैले अघि भन्नु खोजेँ मुकेश पौडेल, अब मुकुन्द पौडेलज्यू। अब यो धेरै कुरा भन्न चाहिँ सायद कहिले एउटा कुरा दुईवटा कुरा चाहिँ छुटिरहेको छ, यो यस्तै हुन्छ। अब त्यही भएर अहिले उहाँको नाम चाहिँ अब मुकेश मुकुन्द पौडेल हो रहेछ खास होइन। अब तर राज राज भन्ने हामीले चाहिँ चिनिरहेको छौँ। अब कहिलेकाहीँ चाहिँ अब मुकुन्द पौडेल भनेर चाहिँ हजुरहरूले चाहिँ अब फेसबुकतिर रिक्वेस्ट आयो केही भयो होला, उहाँ हाम्रो राज पौडेलै हुनुहुन्छ, मैले त्यो पनि भन्न चाहेँ होइन। किनभने अब हामीले चाहिँ उहाँलाई राज नै भनेर चिनिरहेको छौँ, उहाँलाई समीर भनिरहेको छौँ, उहाँ फेरि उहाँको पनि नाम अब सबैलाई थाहा छ, उहाँहरूले पनि अब आयो भने चाहिँ नगर्नु होला भनेर मैले सबैलाई अनुरोधका साथ अब हामी चाहिँ उहाँहरूको लागि चाहिँ सम्मानको साथमा चाहिँ हामीले चाहिँ खादा लगाउन चाहिँ खादा यो सम्मान पत्र चाहिँ प्रदान गर्ने चाहिँ कार्यक्रम रहेको हुँदा यो चाहिँ यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, अतिथिगणहरूलाई चाहिँ उहाँ खादा लगाएर चाहिँ उहाँलाई सम्मान गरिदिनु हुन म
क्यामेराम्यान फोकस गरौँ।
ल है, नेपालमा नबिर्सिनु हामीलाई, हामी यहीँ छौँ। Welcome.
खास केही गोजीमा छ कि छैन?
त्यो खादालाई फ्रेमिङ गरेर राख्नु।
खादालाई
काहीँजना अलिकति भन्न नसकेको फोटो खिच्ने भनेर।
एउटा दुइटा यसो फोटो हाल्नु न हामी गरिबको।
फोटो कसैले खिच्दैन? मैले भनिरहेको ल ल ल ल
दिनु पर्यो नि। मेन त यो दिन बाँकी
ल ल
अब चाहिँ
खादा लगाइदिने मान्छे यता हेरौँ त।
मोबाइलको ग्यालेरीबाट फोटो डिलिट गरेर मनबाट डिलिट नगर्ने।
खादा मालाको सहित हामी चाहिँ यो सानो एप्रिसिएसन लेटर चाहिँ पनि हामीले बनाएको छौँ, उहाँहरूलाई चाहिँ।
फेरि सर यता आउनु, तपाईँ पनि यता आउनु, या उता बस्नु ल।
पछाडि आउनु न, पछाडि आउनु न,
पछाडि फर्केर के हेर्नु?
कसले खिचिरहेको छ?
136वटा खिचेको छु।
यो पढेर सुनाउनु त, यो के हो श्री सर? पढेर पनि सुनाउनु पर्यो। एकछिन एकछिन पढ्नु।
मेरो भाइ कहाँ रोमियो? रोमियो एउटा फोटो खिच, मैले बाँकी नै छ।
कहीँ मैले फोटो खिचेको छैन, कहाँ भन्नु?
एकछिन हो, पहिला कार्यक्रम सक्नु।
एकचोटि सुनौँ न, अनि कृष्ण सरको बाँकी छ, त्यसपछि यो सुनेर
एकछिन यता स्थानमा बसौँ न, एकैछिन बसौँ न, यता स्थानमा बसौँ,
यो चाहिँ खासै
बस्नु न भाइ।
एकछिन बसौँ त सबैजना, एकछिन बाँकी नै छ।
अब यो चाहिँ हामीले यहाँ प्रशंसा पत्र चाहिँ हामी खास पहिला पढेर चाहिँ उहाँहरूलाई चाहिँ दिनुपर्ने थियो, अलिकति चाँडै भयो, त्यसको लागि चाहिँ अब अन्यथा नलिनु हुन सबै उपस्थित सरहरूलाई मैले आग्रह गर्छु। गैर आवासीय नेपाली संघ श्री बद्री केसी समीर खत्रीज्यू, गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय समिति अलकासिम साउदी अरबमा सन् 2018 देखि आबद्ध रही संस्थाको युवा संयोजक जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा रही समस्यामा परेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको उद्धारमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। यो समीर केसीज्यू सबैजना तालीले स्वागत गरिदिनु अनुरोध गरेँ। उहाँलाई चाहिँ हामीले हस्तान्तरण गरिसकेका छौँ, त्यही भएर मैले पनि फेरि हस्तान्तरण गर्न चाहेँ उहाँहरूलाई। त्यस्तै गरी हाम्रो श्री मुकेश पौडेल राज पौडेलज्यूलाई चाहिँ गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय समिति अलकासिम साउदी अरबमा सन् उहाँले 2018 देखि आबद्ध रही संस्थाको सहकोषाध्यक्ष जस्तो गरिमामय महत्त्वपूर्ण जिम्मेवारीमा रही समस्यामा परेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको उद्धारमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरेका छौँ। हाम्रो अतिथि, प्रमुख अतिथिज्यू, हाम्रो यस कार्यक्रमको सभापतिज्यूले चाहिँ यो पहिले नै हस्तान्तरण गरिसक्नु भएको र मैले पनि अहिले पढेर सुनाएको मात्रै हो। यो चाहिँ उहाँलाई नै मैले फेरि हस्तान्तरण गर्न चाहेँ हाम्रो मुकेश सरलाई। सम्पूर्ण सरहरूलाई चाहिँ यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनु होला मैले फेरि हार्दिक अनुरोध गर्न चाहेँ।
गर्ने उहाँले सिद्ध्याउनुहोस् न पहिला।
हामी कार्यक्रमको अन्तमा छौँ।
अन्त्य।
अब हाम्रो कार्यक्रमको अन्तिम चरणमा रहेको हुँदाखेरि गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय समिति अलकासिमका अध्यक्ष तथा यस कार्यक्रमका सभापति कृष्ण अधिकारीज्यूलाई चाहिँ आफ्नो मन्तव्य र साथै यस कार्यक्रम समाप्त भएको घोषणा गरिदिन हुन मैले हार्दिक अनुरोध गर्दैछु। यसपछि हामीले चाहिँ यहीँ सम्पूर्ण सरहरूलाई चाहिँ यहीँ खाना खाएर जाने व्यवस्था पनि गरेका छौँ। त्यसैले चाहिँ सबैजना सरहरूले चाहिँ धैर्य गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहेँ। हस् त कृष्ण अधिकारी।
धन्यवाद सिद्धि सर। आजको यस एमआरएन आरसिसी अल्कसिमको विदाई तथा सम्मान कार्यक्रमको निम्तोलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्णमा एकमुष्टमा म नमन तथा हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो निम्तोलाई स्वीकार गरी आउनुभयो र सबैले हाम्रो साथीहरूले धेरै कुराहरू भनिसक्नुभयो। मन आज साह्रै भारी भएको छ। हामी चाहिँ अब संस्थामा भन्दा पनि पहिल्यैदेखि हाम्रो चिनजान थियो र संस्थामा लागिसकेपछि सँगै कामहरू गरियो। भाइहरू जहिले पनि भाइ यो गर्नुपर्छ भनेपछि जहिले पनि जहाँ पनि अग्रपङ्क्तिमा उभिएर सहयोग गर्ने त्यो भावना सायद यो चाहिँ हामीले आरसिसी अल्कसिमले ठुलो खाली ठाउँ भयो जस्तो लागिरहेछ मलाई। यो भर्नको लागि चाहिँ अलिक गाह्रो, हामीलाई चाहिँ अलिक गाह्रो हुन्छ। तैपनि अब भाइहरूले जुन डिसिजन गर्नुभएको छ, जाँदै हुनुहुन्छ, नेपाल उहाँको बसाइ राम्रो होस्, उहाँले कुनै सोचेर जाँदै हुनुहुन्छ, सोचेका सपनाहरू पुरा हुन् र टचमै रहौँला, हामी अलिक जमानामा टचमै रहौँला। आगामी दिन उहाँहरूको सुखमय र सफल होस् भन्ने कामना गर्न चाहन्छु। यति भन्दै आज सबै पाल्नुहुने सबैमा फेरि पनि नमन गर्दै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
काठमाडौँ न्युज एक्सप्रेसलाई युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि गएर हेर्न सक्नुहुनेछ। काठमाडौँ न्युज एक्सप्रेसलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।